कक्षा 10 मा अध्ययनरत एसइइ परीक्षाको तयारीमा जुट्नुभएका सम्पूर्ण भाइ बहिनीहरूमा न्यू सोसल स्टडिज युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। तपाईहरू समक्ष आज म सामाजिक अध्ययन विषयबाट एसइइ परीक्षा 2082 मा कोशी प्रदेशमा सोध्न सकिने लामो उत्तर आउने प्रश्न र तिनको समाधान समेटिएको सामग्री लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ। एसइइ परीक्षा सामाजिक अध्ययन विषयबाट कोशी प्रदेशमा सोध्न सकिने लामो उत्तर आउने प्रश्न र तिनको समाधान समेटिएको सामग्री। तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस्। हरेक प्रश्नको अङ्क 7 बराबर रहेको छ। प्रश्न नम्बर 21। स्वतन्त्र र निष्पक्ष निर्वाचनका लागि निर्वाचन आयोगले गर्दै आएका कार्यहरूको विश्लेषण गर्दै निर्वाचनमा नागरिकको भूमिका कसरी प्रभावकारी बनाउन सकिन्छ सुझाव प्रस्तुत गर्नुहोस्। उत्तर, नेपालको लोकतान्त्रिक शासन प्रणालीको मुख्य आधार स्वतन्त्र र निष्पक्ष निर्वाचन हो। यस कार्यको जिम्मेवारी नेपालको संविधान अनुसार निर्वाचन आयोगमा रहेको छ। निर्वाचन आयोगले विगतदेखि नै निर्वाचन प्रक्रियालाई पारदर्शी, निष्पक्ष र विश्वासिलो बनाउन विभिन्न कार्यहरू गर्दै आएको छ। 1. निर्वाचन आयोगले गर्दै आएका प्रमुख कार्यहरूको विश्लेषण। 1. निर्वाचनको तयारी र व्यवस्थापन, मतदाता नावली सङ्कलन, अद्यावधिक र प्रकाशन गर्ने, निर्वाचनको मिति तोक्ने र निर्वाचन कार्यक्रम सार्वजनिक गर्ने। 2. निर्वाचन आचार संहिता कार्यान्वयन। उम्मेद्वार, राजनीतिक दल तथा समर्थकहरूले आचार संहिताको पालना गर्ने व्यवस्था मिलाउने, आचार संहिता उल्लङ्घन गर्नेहरूमाथि कारवाही गर्ने। 3. मतदाता तथा मतगणना प्रक्रिया सञ्चालन, मतदान केन्द्र स्थापना र आवश्यक सामग्रीको वितरण, मतपेटिका सुरक्षित राखी पारदर्शी रूपमा मतगणना गर्ने। 4. जनचेतना अभिवृद्धि कार्यक्रम, मतदातालाई मतदानको महत्त्वबारे सचेत गराउने, अस्वस्थ प्रतिस्पर्धा, लोभ लालच र भ्रष्टाचार विरुद्ध सचेतना फैलाउने। 5. पारदर्शिता र अनुगमन, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यवेक्षकद्वारा निर्वाचन अनुगमनको व्यवस्था, निर्वाचन खर्चको हिसाब सार्वजनिक गराउने। ख. निर्वाचनमा नागरिकको भूमिका प्रभावकारी बनाउन सुझावहरू। 1. जागरुक मतदाता बन्ने, उम्मेद्वारको नीति, दृष्टिकोण र अतीतको कामको मूल्याङ्कन गरी मात्र मतदान गर्ने। 2. मतदानमा सक्रिय सहभागिता, कुनै पनि दबाव, प्रलोभन र धम्की बिना स्वतन्त्र रूपमा मतदान गर्ने। 3. निर्वाचन आचार संहिताको पालना गराउन सहयोग गर्ने। राजनीतिक दल वा उम्मेद्वारले आचार संहिता उल्लङ्घन गरेमा निर्वाचन आयोगलाई जानकारी दिने। 4. भ्रष्ट अभ्यासको विरोध गर्ने। पैसा, उपहार वा अन्य प्रलोभन मार्फत मत किन्न खोज्ने अभ्यासलाई अस्वीकार गर्ने। 5. सत्य सूचना प्रवाह गर्ने। सामाजिक सञ्जाल वा समुदायमा गलत प्रचार प्रसार नगर्ने र गलत सूचनालाई सच्याउने। निष्कर्ष, स्वतन्त्र र निष्पक्ष निर्वाचन लोकतन्त्रको मेरुदण्ड हो। निर्वाचन आयोगले अपनाएका उपायहरू प्रभावकारी भए पनि नागरिकको सक्रिय, जागरुक र जिम्मेवार सहभागिता बिना पूर्ण सफल परिणाम प्राप्त गर्न सकिँदैन। त्यसैले मतदाता र निर्वाचन आयोग दुवैको साझा प्रयासले मात्र शुद्ध र विश्वासिलो निर्वाचन सम्भव हुन्छ। प्रश्न नम्बर 23। विक्रम सम्वत 2063 जेठ 4 गतेको प्रतिनिधि सभाको घोषणाको पृष्ठभूमि र त्यसपछि विकसित राजनीतिक घटनाक्रमको प्रभाव उल्लेख गर्नुहोस्। उत्तर, विक्रम सम्वत 2063 जेठ 4 गते तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले प्रतिनिधि सभाको ऐतिहासिक घोषणा गरे, जसले नेपालको राजनीतिक यात्रामा नयाँ मोड ल्यायो। क. घोषणाको पृष्ठभूमि। 1. राजतन्त्रको निरङ्कुश हस्तक्षेप।
विक्रम सम्वत 2061 माघ 19 गते राजा ज्ञानेन्द्रले सरकार बर्खास्त गरी कार्यकारी अधिकार आफ्नो हातमा लिए। प्रत्यक्ष राजतन्त्रको शासन स्थापना भयो। 2. लोकतन्त्रको मागमा आन्दोलन। 7 राजनीतिक दलहरूको गठबन्धन र नेकपा माओवादी बीच 12 बुँदे समझदारी 2062 माघमा भयो। यसले संयुक्त जनआन्दोलनको आधार तयार गर्यो। 3. 2062-2063 सालको ऐतिहासिक जनआन्दोलन। 19 दिनसम्म देशव्यापी आन्दोलन भयो। जनताले निरङ्कुश राजतन्त्र अन्त्य र पूर्ण लोकतन्त्रको माग गरे। 4. राजाको बाध्यताको परिस्थिति। जनताको दबाव, आन्तरिक असन्तोष र अन्तर्राष्ट्रिय दबावका कारण राजा ज्ञानेन्द्रले सत्ता राजनीतिक दललाई फिर्ता गर्न बाध्य भए। ख. त्यसपछि विकसित राजनीतिक घटनाक्रम। 1. पूर्ण कार्यकारी अधिकार संसदमा, प्रधानमन्त्रीको प्रत्यक्ष मातहतमा सेना ल्याइयो। राजालाई प्रतीकात्मक राष्ट्राध्यक्ष मात्र बनाइयो। 2. शान्ति प्रक्रिया आरम्भ। माओवादीलाई मूलधारको राजनीतिमा ल्याउने काम भयो। व्यापक शान्ति सम्झौता 2063 मक्सिर 5 सम्पन्न भयो। 3. अन्तरिम संविधानको घोषणा 2063 माघ 1। राजतन्त्रको अन्त्यको बाटो खुल्यो। मानवाधिकार, स्वतन्त्रता र समानताको अधिकार सुनिश्चित गरियो। 4. संविधान सभाको निर्वाचन 2064। संविधान सभा मार्फत नयाँ संविधान बनाउने प्रक्रिया सुरु भयो। ग. घोषणाका प्रभावहरू। 1. राजनीतिक रूपान्तरणको थालनी। प्रत्यक्ष राजतन्त्र अन्त्य भई राजतन्त्रको मार्ग प्रशस्त भयो। 2. शान्ति र समावेशीकरण। दशक लामो सशस्त्र द्वन्द्व अन्त्यतर्फ उन्मुख भयो। माओवादी सहित सबै पक्षलाई राजनीतिक प्रक्रियामा समेटियो। 3. जनताको अधिकार सुदृढ। मानवाधिकार, लोकतान्त्रिक स्वतन्त्रता पुनर्स्थापना। 4. संविधान निर्माणको प्रक्रिया सुरु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आधार तयार भयो। निष्कर्ष। विक्रम सम्वत 2063 जेठ 4 को घोषणा नेपालको लोकतान्त्रिक इतिहासको महत्त्वपूर्ण मोड हो। यसले निरङ्कुश राजतन्त्रको अन्त्य, शान्ति प्रक्रियाको सुरुवात, गणतन्त्रको स्थापना र नयाँ संविधानको निर्माणको बाटो खोलेको छ। प्रश्न 24। नेपालमा वैदेशिक रोजगारीले आर्थिक तथा सामाजिक क्षेत्रमा पारेका प्रभावहरू समावेश गरी दुई साथी बीचको संवाद तयार गर्नुहोस्। उत्तर। संवाद। सुरज: नमस्ते रबिन, कता व्यस्त देखिन्छ आजकल? रबिन: नमस्ते सुरज, खासै केही होइन, वैदेशिक रोजगारी बारे प्रोजेक्ट तयार गर्दै थिएँ। सुरज: राम्रो विषय छनौट गरेछौ। नेपालमा वैदेशिक रोजगारीको प्रभाव धेरै नै छ नि? रबिन: हो, आर्थिक हिसाबले त सकारात्मक असर देखिन्छ। परिवारको आम्दानी बढ्छ, वैदेशिक मुद्राको भण्डार बढ्छ, गाउँघरमा घर पक्की बन्छन्। सुरज: सही हो, यस्तै शिक्षा, स्वास्थ्य, जग्गा किनबेचमा पनि पैसाको प्रयोग बढ्छ। रबिन: तर सामाजिक असर पनि सोच्नुपर्ने हुन्छ। धेरै युवा विदेश जाने भएकोले गाउँमा श्रम शक्ति घट्छ, परिवारमा टुटफुटको समस्या पनि ल्याउन सक्छ। सुरज: हो, कतिपय अवस्थामा श्रीमान श्रीमतीको सम्बन्ध बिग्रन्छ, बालबालिकाको शिक्षा र हेरचाहमा समस्या आउँछ। रबिन: अर्कोतिर विदेशबाट नयाँ सिप र प्रविधि ल्याएर नेपालमा प्रयोग गर्ने सम्भावना पनि हुन्छ। सुरज: सही कुरा। त्यसैले वैदेशिक रोजगारीलाई सुरक्षित, व्यवस्थित र सिपमूलक बनाउन सकियो भने यसले देशको आर्थिक सामाजिक विकासमा ठूलो योगदान पुर्याउँछ। रबिन: ठिक छ, अब यो संवादलाई लेखेर बुझाउँछु। धन्यवाद सुरज। सुरज: स्वागत छ रबिन। हवस् त भाइ बहिनीहरू, आजको यस सामग्रीबाट बिदा हुन चाहन्छु। यो सामग्री तपाईलाई कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला। यदि मन पर्यो भने एक लाइक, साथीभाइमा सेयर र आगामी भिडियो हेर्नको लागि सब्सक्राइब अवश्य गर्नुहोला। यसले हामीलाई हौसला प्रदान गर्नेछ भन्दै आगामी सामग्रीमा भेट हुने बाचासहित बिदा हुन्छु। नमस्कार।